राष्ट्रपति डाक्टर रामवरण यादवबाट शपथ ग्रहण लगत्तै कार्यभार सम्हालेका नवनियुक्त प्रधानन्यायाधीश कल्याण श्रेष्ठले न्यायाधीश नियुक्तिका क्रममा कतैबाट पनि राजनीतिक हस्तक्षेप हुन नदिने बताए।
आजकै दिनदेखि न्यायाधीश नियुक्तिको लागि म पहल गर्नेछु। यो बिना चाहिँ हामीले सुधारका हाम्रो काम त मुख्यतः न्यायिक यो मुद्दाको फर्चुत हो र फर्चुतमा हामी कुनै अग्रगति हासिल गर्न सक्दैनौँ। त्यसकारण यसमा यो एउटा कोसिस म गर्नेछु कि न्यायिक नियुक्तिको काममा सफल हुन सकौँ र यो प्रसङ्गमा बेला बखतमा न्यायिक नियुक्तिका को विभिन्न सरकारका प्रश्नहरू उठ्ने गर्दछन्, राजनीतिकरण लगायतका कुराहरू। न्यायिक नियुक्ति विशुद्ध न्यायिक नियुक्ति रहन सकोस्, गुणदोषको आधारमा छनौट हुन सकोस् र योग्यतम नियुक्तिहरू हासिल गर्न सकियोस्, यो मेरो कोसिस हुनेछ।
अदालतमा मुद्दाको चाप बढी भएकाले चाँडो कार्य सम्पादनका लागि न्यायाधीशहरू थप्ने श्रेष्ठको योजना छ। उनले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनै अङ्ग राज्यको भए पनि न्यायपालिका स्वतन्त्र अङ्ग भएकाले यसलाई स्वतन्त्रपूर्वक काम गर्न दिन सबैलाई आग्रह गरे। न्यायपालिकामा आफू पनि राजनीति नगर्ने र न्यायालयमाथि पनि राजनीति गर्न नदिने प्रधान न्यायाधीश श्रेष्ठको भनाइ छ।
हामीले राजनीति गर्ने होइन, न्यायपालिकामाथि अन्य अङ्गले पनि राजनीति गरिदिने होइन। हामी राजनीति गर्न चाहँदैनौँ भने हामीमाथि राजनीति नहोस् भन्ने पनि हाम्रो अपिल रहन्छ र यो कुरा संविधानदेखि व्यवहारसम्म यो चाहिँ अभिव्यक्त हुनुपर्छ भन्ने हामीलाई लाग्दछ।
कार्यभार लगत्तै भएको पत्रकार सम्मेलनमा प्रधान न्यायाधीश श्रेष्ठले अदालतप्रति जनआस्था बढाउन र कार्य सम्पादनलाई निष्पक्ष बनाउन न्यायिक निगरानी समिति र न्यायमा पहुँच आयोग गठन गर्ने बताए।
न्यायको सेवाको पहुँचबाट उनीहरू टाढिनु हुँदैन, सहज पहुँच पाउनुपर्छ भन्ने हिसाबबाट एउटा न्यायमा सहज पहुँच अभिवृद्धि गर्नको लागि न्यायमा पहुँच आयोग नै एउटा गठन गरेर यसमा अध्ययन गरौँ, न्यायमा पहुँचको स्थिति पत्ता लगाउँ, अवरोधहरू छन् भने अवरोधहरूको प्रकृति पत्ता लगाउँ र समस्याहरू समाधान गर्नलाई के उपायहरू हुन सक्छ त्यसको पनि पहिचान गरौँ र त्यसको चाहिँ कार्यान्वयन गरौँ। यो उद्देश्यले न्यायमा पहुँच आयोगको पनि एउटा स्थापना गर्ने दृष्टिकोण मैले लिएको छु।
श्रेष्ठ न्याय क्षेत्रमा निडर र स्वच्छ छवि बनाएका न्यायाधीशका रूपमा चिनिन्छन्। प्रधान न्यायाधीशमा श्रेष्ठको कार्यकाल 10 महिना रहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।